बल्ल तल्ल पुग्न लागि यिनीहरू चाहिँ ट्विन्स हुन्, सुप्रियाका भाइ। Hello everyone, welcome back to my channel. Hope you guys are fine. अनि आज चाहिँ म र सुप्रियाको दुईवटा भाइ छन् उता, हामी जाँदैछौँ यिनीहरूको लागि कपडा सपिङ हान्न। म बाहेक यिनी तिनवटाले कपडा किन्छन्, तर म किन्दैन। हामी त कपडा किन्न मात्रै जाँदैछौँ।
आज चाहिँ गाइजहरू के भयो,
न्यु रोडमा जान्छौँ। अनि यसको लागि भाइको लागि त्यो पसलको नाम थाहा छैन, पसल गएपछि देखाउँछु।
उतै हिँड्न आज।
कस्तो भिड भयो कि हो, व्हाइट कपडा लगाएपछि त्यही भएर पनि हो क्या साथी।
सुन्न म भन्छु के होइन, रेन दिदीको फ्यान भेटेर बिच बाटोमा भिडियो बनाएर फलो दिन पठाएँ।
मैले 0.5मा भिडियो नबनाउनुको कारण यसको थोपडा बाङ्गो आउँछ अरे, त्यसैले मैले फ्रन्टबाट बनाइरहेको छु। हामी चाहिँ नजिक नजिक चुप, हामी नजिक नजिक पुग्न लाग्यौँ।
ए मेरो बेइज्जती गर्ছি।
मेरो कपाल म भर्खर सुतेको थिएँ, अनि यो यसलाई मैले आइज त 4 बजे भनेको, तर यो 5 बजे आइक्या। सुतेको थिएँ, यसलाई कुर्दा कुर्दै रिस उठ्यो, सुतेँ। अनि म सुतिसकेपछि बल्ल आएँ। म त निन्द्राको झोकमा अर्बिना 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 भन्छ दिदीले। अनि बल्ल पछि उठेँ, सास फुल्यो कि यार यस्तो गर्मीमा हिँडेर।
पानी खाऊ
पानी किन्न त
चलो।
बल्ल तल पुग्न लागि यिनीहरू चाहिँ ट्विन्स हुन्, सुप्रियाका भाइ, ट्विन्स भाइहरू।
कति
तर यिनीहरू हामीसँग हिँड्न खोजेनन्। बाबु यहाँ हो, यहाँ
अब चल
जाऊ भाइ जाऊ, मलाई त लाज लागेको। एकछिन खै एकछिन साथीहरू, यो चाहिँ मोडल, यिनको साइडमा भिडियो राखिदिने के मोडल, फ्यान्सी कलेक्सनको मोडल। त्यत्रो भिडियो बनाउँछौ त यार। ओइ आजकल किन हाल्दैनौ? अब फर्क्यौ न एकचोटि गरिसके।
योभन्दा हल्का सानो साइजमा छैन।
तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो न्यु रोड फ्यान्सी कलेक्सनको मोडल। त्यसै गरी हिँड न एकचोटि, त्यो भिडियोमा हिँड्छौ त कपडा देखाएर। म त कहिलेकाहीँ भिडियो बनाउन आउँछन् भनेको त पसलमै हुँदो रहेछन्। ओ यहाँ त भर्खरको दाइ हुनुहुन्थेन र? आइहाल्छ नि तिम्रो भिडियो। हँ पुगिहाल्छ नि। कमेन्ट त किन हान्ने र? हँ विशेष आम्मा नि कस्तो राम्रो देखेको।
भोक लाग्यो भन्दा झन् अर्कैमा अब उ गरेस् त्यहाँनिर काटिस्।
काट्छु अर्कैमै छ कि पहिला, अनि दिदीलाई देखा अर्कैको कपडाहरू।
ल ल म हजुरलाई देखाउँछु अहिले अनि कि त पैसा पठाइदिन्छु, म आफै किन्छु पछि।
दिदीले मन परेको किन।
दिदी अब हजुर उसमा देखिन्छ है, के अरे युट्युबमा देखा न।
एकछिन तर यहाँनिर भ्यू दामी आएको छ नि। तैँले कहिले हिँडेको भिडियो बनाएको छैनस् नि?
अब हेर्छ के
नभन्न मलाई लाज लागिरह।
ए यो मेरो दिजु एकदम छुच्चो, एकदम गाली गर्ने वाली।
बन्दाहरू भा
हजुर
बल्ल बल्ल कपडा किनी भ्याएँ।
गाइज 1 घन्टा लाग्यो।
तर कस्तो दामी आएको छ नि यहाँनिर पछाडि नि सराप।
यिनी दुइटालाई त अबदेखि म यिनीहरू दुइटासँग आउनेवाला छैन, किनकि 2 घन्टा लाग्यो, 2 घन्टा लाग्यो। अझ केही पनि अझ राम्रोसँग भएन।
भाइहरूलाई कपडा किन्नै टाइम लाग्यो यार।
अँ कि अब यसले गाली खायो भने आन्टी सरी ढिला भयो,
खाँदैन कहाँ घर लग्छु। सक्यो त अटोमै जाने हो नि जान त।
आन्टी सरी ढिला भयो।
यो कस्तो दामी देखेथिस्, तर यो राम्री छैन रियलमा।
मजाक।
म रियलमा राम्रो छु, क्यामेरामा राम्रो छैन। मलाई त्यही हेरेर नतर्सिनु, मलाई त्यही हेरेर नतर्सिनु।
आफ्नो तारिफ आफै। अनि यो ट्र्याक मैले छानिदिएको दामी छ अरे।
सब यो पनि तैँले छान्थ्यो, यो होइन, यो चाहिँ हो।
नै यो होइन मैले।
अनि यसलाई चाहिँ फेसनको बारेमा धेरै कुराहरू थाहा छ।
अनि उतानिर चाहिँ मामा हुनुहुन्छ, मामा।
यिनी दुइटा चाहिँ आफ्नो भारी बोकेर हिँडिरहेछन्।
बल्ल बल्ल कपडा छानी। म अब चाहिँ आर्केमा जान्छ, आर्केमा यसले हेर्छु रे कपडा हेर्ছি।
पुलिस अङ्कलसँग गन मागौँ रे, एक दुईचोटि अङ्कल हान्छु भन्नु। ओके, अस्ति नितुको आइसक्रिम खसेको थियो त बाटोमा, त्यही भएर।
बिचरा नितुको भागको आइसक्रिम खसेको थियो,
ओके,
तर राम्रो देखिचिस् यार।
म मान्छे राम्रो त छु, क्यामेरामा पो नराम्रो हो।
ओइ किन हो भाइलाई हान्ने?
होइन, हानेन, यस्तो मात्रै गरेको मेरो बेहारै भएको।
सुप्रिया दिजूले आफ्नो दिजूलाई कल हान्दै होइसिन्छ। यस्ता दिजू रे, यो पाखिनीलाई दिजू कसले भन्छ? यिनीहरूले।
अहिले मलाई फेरि इन्डाइरेक्टली दिएको अब कलेज छैन,
इन्डाइरेक्टली होइन, डाइरेक्टली।
इन्डाइरेक्टली नि गरिदिन्छु, सिधै डाइरेक्टली गरिदिन्छु। कस्तो खालको साथी।
डाइरेक्टली त गर्ने यस्ता। दिजू कहाँ रहेछ यो? मम्मी म त यहाँ छु।
ल साथीले भन्दै रे, साथीले भनिदिनु पर्यो रे।
के बल्ल तल्ल पुग्न लागि यिनीहरू चाहिँ ट्विन्स हुन्, सुप्रियाका भाइ।